हजुरका माझमा राख्नेछु। हामीले आन्दोलनका कार्यक्रम प्रष्ट रूपमा ब्रोसर पढेर हाम्रो वरिष्ठ उपाध्यक्षले हजुरको बिचमा ज्ञात गराइसक्नु भएको छ। यसलाई विश्लेषणात्मक रूपमा मैले धेरै कुराहरू यहाँलाई प्रष्ट पार्न कोसिस गर्नेछु। यहाँहरूका जिज्ञासा भएमा मेरो मन्तव्यको अन्तिम चरणमा यहाँहरूले मसँग जिज्ञासा राख्न सक्नुहुनेछ। सम्भवतः सुरुवातको चरणमा मैले योभन्दा अगाडि हामीले गरेको पहिलो पत्रकार सम्मेलनमा आउनुभएका धेरै साथीहरूको अनुहार मैले देखिरहेको छु। सम्भवतः हामीले फेरि पनि तपाईँहरूलाई यो पत्रकार सम्मेलनमा बोलाउनुको मुख्य कारण के हो भन्दा नेपाल सरकार जति दोषी छ नेपाल राहत शिक्षकको अथवा देशभरका राहत र विषयमा, त्योभन्दा बढी दोषी नेपाल शिक्षक महासङ्घ हो। हाम्रो बुझाइ के हो, अहिलेसम्मको सम्भवतः 2075, 2078, 2080 सालका सम्झौताको रटान लगाएर जुन तरिकाले महासङ्घले हामीले सम्झौता गरेको हौँ भन्दै मन्त्री परिषदका बैठकमा पेश गर्ने ब्रोसरहरू, माग मुद्दाहरू, 27 बुँदे भन्दै रटान लगाइराखेका एजेन्डाहरू र बाहिर फोरममा बोल्ने कुरा र भित्र गएर लबिङमा बस्दा, मन्त्री परिषदका नेतृत्ववर्गसँग बस्दा र शिक्षा समितिका सदस्यहरू, शिक्षा उपसमितिका सदस्यहरू, सभापति, सभामुख कहाँ उहाँहरूले आन्तरिक रूपमा गर्ने जुन खालका संवादहरू छन्, सहमतिहरू छन्, ती सहमतिहरू फरक फरक हुँदै आइरहेका छन्। हाम्रा एक्सेसहरू पनि छन् भित्र, मन्त्रालयभित्र हाम्रा बुझ्ने माध्यमहरू पनि छन्। शिक्षा समिति मार्फत उहाँहरूले गर्ने कुरा, शिक्षा समितिका सदस्यहरू, सभापतिहरूसँग उहाँहरूले गर्ने कुराहरू बुझ्ने हाम्रा पनि माध्यमहरू छन्। जे कुरा उहाँहरूले भित्र गएर गर्नुहुन्छ त्यो कुरा बाहिर आएर ठिक उल्टो गरेर हामीलाई भ्रम छर्ने तरिकाले जुन तरिकाले उहाँहरू आउनुभएको छ त्यसलाई हामीले बारम्बार काउन्टर दिँदै आएका छौँ, त्यसको विमति राख्दै आएका छौँ, विरोध गर्दै आएका छौँ। तर पनि शिक्षक महासङ्घको प्रवृत्ति चेन्ज भएको अवस्था छैन। त्यसकारण योभन्दा अगाडि हामी गर्नुको कारण पनि त्यही नै थियो। हुन त नेपाल राहत शिक्षक केन्द्रीय समितिबाट विद्रोह गरेको देखियो। समग्रमा त्यो विद्रोह भनेको शिक्षक महासङ्घले बोकेको हाम्रो मुद्दा, हाम्रो व्यवस्थापनको सवालको विषयले गर्दा हामी फुटेका थियौँ। जुन कुरा नेपाल राहत शिक्षक केन्द्रीय समिति, जुन हाम्रो पुरानो समिति जसबाट हामी विद्रोह गरेर निस्क्यौँ, त्यो पुरानो समितिले नेपाल राहत शिक्षक सङ्घर्ष समितिसँग जुन तरिकाले हिजो 2063 सालदेखि अहिलेसम्मका पेरिफेरीमा आउँदा सहमतिमा नेपालभरिका छरिएका राहत शिक्षकहरूको भलाइका निम्ति एजेन्डा तय गर्थ्यो, तर अहिले थायी व्यवस्थापनका नाममा जुन तरिकाले राज्यले एउटा प्रतिशतका नाममा आन्तरिक परीक्षा गराउने र त्यो परीक्षाका माध्यमबाट राहत शिक्षकहरूलाई पेसा विमुख बनाउने, विस्थापित गर्ने र निर्लज्ज तरिकाले, अपमानित तरिकाले पेसाबाट विमुख बनाउने जुन खालको रणनीति अगाडि बढ्यो, त्यसका विरुद्धमा हामी विद्रोह गरेर नयाँ समिति गठन गरेका थियौँ। यो नयाँ समितिको मकसद एउटा मात्रै के हो भने नेपालभरि छरिएर रहेका राहत शिक्षक लगायत सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापनको सवालमा जुन तरिकाले महासङ्घले प्रतिशतका 75-25 भनेर जुन तरिकाले रटान लगाइरहेको छ, त्यसका विरुद्ध हो हाम्रो आन्दोलन भने। नेपाल सरकारले के गरिरहेको छ भित्र, त्यो कुरा पनि हामीले बुझेका छौँ। राज्यको आर्थिक अवस्था, यहाँ अध्ययन गर्ने सम्पूर्ण लाखौँ लाख विद्यार्थीहरूको भविष्य सँगसँगै नेपालमा कार्यरत जुन अप्ठ्यारो परिस्थितिमा काम गरेका, द्वन्द्वकालमा अझ भनौँ जनयुद्धकालमा काम गरेका शिक्षकहरू लुकीछिपी स्कुलमा गएर पढाउनु पर्ने अवस्था, ती दिनका कहारी लाग्दा समस्याहरू झेल्दै नेपालको शिक्षा क्षेत्रलाई माथि माथि उठाउनका निम्ति जुन योगदान गरेका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छन्, उनीहरूको सही तरिकाको व्यवस्थापन हुन नसक्नु भने यो समग्र नेपालको दुःखको कुरा हो, नेपाल र नेपालीको दुःखको कुरा हो। त्यसकारण यो दुःख नेपाल र नेपाली सँगसँगै जोडिएर सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको झन् ठुलो दुःखको कुरा हो, झन् ठुलो दुर्भाग्यको कुरा हो। त्यसकारण यो दुर्भाग्यलाई हामीले हाम्रो पक्षमा ल्याउनका निम्ति, हाम्रो भलाइका निम्ति, खर्चिनका निम्ति र समग्र विद्यार्थीहरूको, उन्नयनका निम्ति हामीले आवाज उठाइरहेका छौँ। हामीले हाम्रो पेसाको मात्रै कुरा गरिराखेका छैनौँ, हाम्रो पेसागत ग्यारेन्टीको मात्रै कुरा गरिराखेका छैनौँ। अब आउँदो जेनेरेसन, अब आउँदा नयाँ पुस्ता, युवा पुस्ता, जसलाई हामीले खुल्ला प्रतिस्पर्धाको आह्वान योभन्दा अगाडिको पत्रकार सम्मेलन मार्फत पनि गरेका थियौँ। हामी चाहन्छौँ नेपालमा अब कुनै पनि खालका आन्तरिक प्रतिस्पर्धा हुने छैनन्। त्यसको नेतृत्व स्वयं यो नेपाल राज शिक्षक राष्ट्रिय समितिको अध्यक्ष बिष्णु खत्री लिन तयार छ। यहाँ मैले तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने पटकौँ पटक 2063 सालमा पनि शिक्षा ऐन संशोधन गरेर एकपटकका लागि आन्तरिक प्रतिस्पर्धा भनेर ऐनमा संशोधन गरियो। 2074-75मा फेरि अर्को पटक एकपटक भनेर गरियो। फेरि पनि अब एकपटक भनेर राज शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाको नाममा एकातिर राज शिक्षकको हक अधिकार हनन गर्ने तरिकाले आइराखेको छ भने अर्कोतिर यी नियम र कानुन मिचेर आइराख्ने अवस्था सिर्जना भएको छ। त्यसले आम लाखौँ लाख विद्यार्थीको भविष्यलाई पनि अन्धकारमा लैजाने हामीले देखेका छौँ। त्यसकारण विद्यार्थीहरूले हामीलाई के भन्छन् हामी त्योसँग सरोकार राख्दैनौँ, तर समग्र देशभरमा छरिएर रहेका लाखौँ लाख विद्यार्थीको भविष्यलाई हामीले मध्यनजर गर्नुपर्छ र हाम्रो पेसा र हाम्रो पेसागत सुरक्षाको पनि हामीले आफ्नो तरिकाले ल्यान्डिङ सही तरिकाले गर्नुपर्छ भन्ने पक्षमै हामीले यो पत्रकार सम्मेलन मार्फत हामीले आफ्ना धारणा प्रस्तुत गर्दैछौँ। समय परिस्थिति एकदमै जटिल बन्दै गइरहेको यो अवस्थामा अब सुनिन्छ 19 गते शिक्षा समितिको बैठक बस्दैछ। त्यो शिक्षा समितिको बैठकमा सम्भवतः तपाईँको शिक्षा विधेयकको जुन मस्यौदा छ त्यो पास गरेर सदनमा लैजाने एक खालको सहमतिभित्र महासङ्घले गरिसक्यो भन्ने आएको छ। त्यसकारण महासङ्घले के सहमति गर्यो भन्ने कुरा योभन्दा अगाडि मैले आफ्ना सामाजिक सञ्जालमा आफ्ना धारणाहरू पनि पेश गरिसकेको छु। जुन नेपाल शिक्षक महासङ्घले 75-25 को आन्तरिक बनाउने र त्यसमा राज शिक्षकलाई मात्रै आन्तरिक प्रतिस्पर्धा गराउने भनेर बाहिर हामीलाई बोलिरहेको छ। र त्यसका साथसाथै हामीलाई के भनिरहेको छ भने 2072 साल असोज 3 गतेभन्दा अगाडिकालाई 100%, त्योभन्दा पछाडिकालाई सीमित प्रतिस्पर्धा भनिएको थियो। अहिले चाहिँ 75% भनेर हामीलाई चाहिँ त्यो कुरा भनिराखेको छ। अनि अर्को थप कुरा के भनेर हामीलाई कन्भिन्स गर्न खोजिराखेको छ भने विशेष पाठ्यक्रम के हो? त्यो विशेष पाठ्यक्रम कसले बनाउने? त्यो विशेष पाठ्यक्रम त्यो सम्भवतः साँच्चै भन्नुहुन्छ भने पाठ्यक्रम निर्माण गर्ने भने, नियमावली निर्माण गर्ने भने त्यो सम्भवतः महासङ्घले त होइन होला। त्यो पाठ्यक्रम निर्माण गर्ने आफ्नै आयोग छ, आफ्नै संस्था छ, उहाँहरूले बनाउने हो। त्यो पाठ्यक्रम भने देशमा दुई किसिमको पाठ्यक्रम बनाउन मिल्छ कि मिल्दैन? दुई तीन थरीका पाठ्यक्रम बनाएर आयोगको परीक्षा सञ्चालन गर्न मिल्छ कि मिल्दैन भन्ने कानुनी कुरा हामीले बुझेका छौँ राम्रोसँग। त्यसकारण हामीलाई बाहिर चाहिँ एउटा कुरा गर्ने, भित्र गएर 60-40मा सहमति गर्ने। त्यो 60-40मा पनि के गरिरहेछ भन्नुहुन्छ भने शिक्षण सिकाइ अनुदानका 12,000 शिक्षक साथीहरूलाई यही 40,000को कोटामा लडाउने, उच्च माविका साथीहरूलाई 6,000 साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही कोटामा लडाउने, छुट अस्थायी करार जो 74-75 सालमा आन्तरिक प्रतिस्पर्धाबाट विमुख भएर पनि पुनः तपाईँको अहिलेसम्म गोल्डन ह्यान्डसेक नपाएर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यही कोटामा लडाउने। अनि सँगसँगै विशेष विशेष प्रकृतिका शिक्षकहरूको कोटा छ, उहाँहरूलाई पनि यसैमा लडाउने। अनि हामीलाई भन्ने 60-40, उहाँ हुन्छ 66-67 हजार कोटा हुन्छ, त्यसमा 24,000 थाहै गर्ने, 66,000को 24,000 कहाँबाट हुन्छ 60%? हामीले हिसाब नजानेको टिचर हो र। त्यसकारण जुन तरिकाको महासङ्घको खेलासीपन, केटाकेटीपन, त्यो केटाकेटीपनका विरुद्धमा हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेको हो। स्पेसल्ली शिक्षक महासङ्घले हामीलाई माग मुद्दा बोक्दाखेरि सरकारले नमानेको खण्डमा सरकारलाई दबाब दिनका निम्ति आन्दोलन गरियो। त्यो आन्दोलन कता मोडियो यहाँहरू पत्रकार महोदयहरूले बुझ्नुभएको छ। त्यसकारण शिक्षक महासङ्घले गर्ने कुनै पनि अनैतिक हरकतका विरुद्ध हामी जुनसुकै बेला पनि आन्दोलनको आह्वान गर्न तयार छौँ। देशैभरिका शैक्षिक संस्था ठप्प पारेर उहाँहरूका विरुद्ध आन्दोलन गर्न तयार भएर यहाँ पत्रकार सम्मेलन गरिराखेका छौँ। त्यसकारण यो सन्देश तल तलसम्म जो राज शिक्षक भएर पनि अहिलेसम्म यो सूचना प्रविधिबाट टाढा हुनुहुन्छ, समग्र देशभरिका राज शिक्षक लगायत विद्यार्थी, अभिभावक र हाम्रा प्रमुख सरोकारवालाहरू समक्ष हामीले हाम्रा विचार, हाम्रा एजेन्डा र हाम्रो आगामी कार्यनीति प्रस्तुत गर्न र हामीले राखेका आवाजहरू तलसम्म पुर्याउनका निम्ति हजुरहरूको सहयोग मागेका हौँ। त्यसकारण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले योभन्दा अगाडिको पत्रकार सम्मेलनमा पनि प्रष्ट रूपमा भनेको छु, नेपाल सरकार हाम्रो मुद्दाप्रति पोजिटिभ छ। किन? दुईटा कारण छ। बारम्बार यो कुरा भनेको छु मैले, शिक्षक महासङ्घको बढी विरोध गर्ने र सरकारको कम विरोध गर्ने गरेको छु। त्यो कारण के हो भन्नुहुन्छ भने लजिकल्ली तथ्यगत कुरा गर्नुपर्छ। हामी शिक्षकहरूले, शिक्षक महासङ्घले हामी शिक्षकहरूलाई विस्थापित नगर्ने र जम्मा देशभरि भएका विद्यार्थीहरूको भलाइ हुने गरी खुल्ला प्रतिस्पर्धाको बाटो खोल्ने तरिकाले शिक्षक महासङ्घले कहिल्यै सोधेन, खोजेन। त्यो एकातिर विद्यार्थीलाई पनि घाटा हुने, एकातिर शिक्षकलाई पनि घाटा हुने र आफू बिचमा मियोको रूपमा रहने र बार्गेनिङ पोइन्टमा आफू बस्ने र आफूले स्वार्थ लिने, आफ्ना प्रतिनिधिका शिक्षकहरूले स्वार्थ लिने। अहिले पनि तपाईँहरूले देख्नु भएको छ, तहगत बढुवाको विषयमा लडाइँ छ यहाँ भनिन्छ, राहत शिक्षकको विषयमा, अस्थायी प्रकृतिका शिक्षकको विषयमा विवाद छ, तर भित्र बार्गेनिङ पोइन्ट अर्कै छ। हामीले बुझेका छौँ राम्रोसँग। तहगत बढुवाको विषय, तपाईँको ग्रेडको विषय, उहाँहरूका तपाईँका आफ्ना वृद्धि विकासका विषय, विशिष्ट श्रेणीका विषय, उहाँहरूका नमिलेका कुरा त्यहाँ छन्। हामीलाई चाहिँ के भनिन्छ बाहिर आएर भन्दा 60-40 सरकारले भनिरहेको छ, हामीले 75-25 भनेका छौँ। तपाईँहरूलाई चाहिँ 2072 असोज 3 भन्दा अगाडि 100%, पछाडि चाहिँ 75% हो। तपाईँहरूको विशेष पाठ्यक्रम हुन्छ, ढुक्क हुनुहोस्, अध्ययन गर्दै आउनुहोस्, सबै साथीहरू थाहै हुने भनिन्छ। यो 75-25 भने के हो भन्ने कुरा मैले चिर्न जरुरी छ, 60-40 भने के हो भन्ने चिर्न जरुरी छ। हामी प्रतिशतको माग मुद्दालाई कहिले पनि अनुसरण गर्दैनौँ। म स्पष्ट रूपमा भन्न चाहन्छु, 75-25 60-40 भन्दा खुल्ला प्रतिस्पर्धा राम्रो हो। हामी इज्जतका साथ लड्छौँ, इज्जतका साथ घर जान्छौँ, बरु हाम्रो कुरा त्यो हो। 75-25 भने त आम 40,000 राहत शिक्षकमा 75 दियो भने पनि 10,000 शिक्षक अनिवार्य रूपमा घर जाने हो। खुल्ला भने के हो त भन्नुहुन्छ नि, जति पनि क्षमतावान छन्, लड्न सक्ने क्यापेबिलिटी भएका छन्, सबै 40,000 आउन सक्ने बाटो हो। कुनै पनि अवस्थामा तपाईँको लजिकल्ली तथ्यगत कुरामा हेर्नु पर्दाखेरि नजन्मदै एउटा बच्चालाई, गर्भमा भएको बच्चालाई मार्न पाइन्छ कि पाइँदैन? हामी गर्भमा छौँ, 40,000 राहत शिक्षक गर्भमा छ, 60%लाई चाहिँ जन्माउने, 40%लाई चाहिँ खुवाइदिने भन्नाले तपाईँको मारिदिने त्यो खालको रणनीतिबाट राज्य आउँछ भने त्यसका विरुद्ध हामी अदालत जान्छौँ भनेका छौँ। हामीलाई थाहा छ राम्रोसँग प्राकृतिक न्यायको सिद्धान्तले के बोल्दछ भन्नुहुन्छ भने सिस्टममा जुन वेमा समाज, राष्ट्र र सम्पूर्ण मुलुकको अवस्था चलिराखेको छ त्यो चिजलाई खलबल्याएर थप भ्रमित पार्ने, थप नराम्रा क्रियाकलाप, नराम्रा सन्देश समाजमा जाने र थप विकृति जन्ने अवस्था सिर्जना हुने अवस्थामा त्यो चिज गर्न हुन्न भन्छ। त्यसकारण यो चिजबाट माथि माथि उठेर हामी के भनिराखेका छौँ भने बरु राज्यलाई भार भएको हो र हाम्रो व्यवस्थापन गर्न राज्यले नसक्ने हो भने हामीलाई न्यायसङ्गत तरिकाले ससम्मान काठमाडौँको माइतीघरमा बोलाएर हुन्छ कि सिंहदरबारको गेटभित्र बोलाएर हुन्छ, 40,000 राहत शिक्षकलाई टिका लगाएर रित्तो हात घर फर्काइदियोस्, हामी फर्किन तयार छौँ। हामी सम्मानका साथ बाँड्न चाहन्छौँ। शिक्षक त्यो होइन जसले आफ्ना विद्यार्थीसँग डराएर भागोस्। हामीले भनेका छौँ आन्तरिक प्रतिस्पर्धाबाट हामी भाग्दैनौँ, तर एउटा कुरा छ, बारम्बार मैले उठाएको कुरा, हामी अहिले पढ्ने होइन पढाउने काम गरिराखेका छौँ। पढ्नु र पढाउनु दुई फरक कुरा हो। हामीले 2058 सालमा पढ्यौँ, 2059 सालसम्म पढ्यौँ, 60 सालसम्म पढ्यौँ। हिजो 2058, 59, 60 पढेका पाठ्यक्रमहरू सबै चेन्ज भएर आएका छन्। हामीले पढाउने विषयवस्तु भने तपाईँको ब्याचलर क्लियर भएको मान्छेले माध्यमिक तहसम्म पढाउँछ, तपाईँको इन्टर क्लियर भएको मान्छेले क्लास 8 सम्म पढाउँछ, एसएलसी एसई गरेको मान्छेले अहिले क्लास 5 सम्म पढाउँछ, क्लास 5 मा पढाउँछ। यता चाहिँ उता चाहिँ तपाईँको 2058 सालमा दिएको एसएलसी अहिले दिँदा त्यो टिचर पास हुन्छ कि हुन्न? सम्भव त मलाई लाग्छ शिक्षा मन्त्रालयको सचिवज्यू पनि फेल हुनुहुन्छ। हामीले परीक्षा दिँदा 2062-64 सालमा दिइसक्यौँ, त्यो परीक्षा बारम्बार दिइराख्नुपर्छ भन्ने कहाँनिर कुन चाहिँ ऐनमा लेखेको छ? हिजो हामी सेवामा प्रवेश गर्दै गर्दा तात्कालीन अवस्था जुन राज्यको जर्जर अवस्था थियो, द्वन्द्वकालले, जनयुद्धकालले गर्दा राज्यको आर्थिक अवस्था एकदम कमजोर भएको अवस्थामा त्यो बेलामा हामीलाई राहत कोटा भनेर सिर्जना गरेर राहतको आफ्नै कार्यविधि बनाएर राहतको आफ्नै नियुक्ति प्रक्रिया बनाएर जब राज्यले हामीलाई जुन तरिकाले परीक्षा लियो, प्रतिस्पर्धा गराएर हामी सफल भएर आयौँ, त्यो त्यतिखेरको अहिलेको शिक्षक सेवा आयोग र त्यतिखेरको त्यो परीक्षा एउटै थियो। हाम्रो बुझाइ त्यही हो। त्यसकारण हिजो हामीले परीक्षा दिएर पास भएर हिजोको राज्यको सिस्टम अनुसार प्रवेश गरेको हो। अहिलेको शिक्षक सेवा आयोग हिजो खुल्थ्यो भने हामी थायी शिक्षक नै हुन्थ्यौँ। हाम्रो बुझाइ के हो भने राहत शिक्षक भनेको थायी शिक्षक नै हो। यहाँ यो र त्यो भन्नु जरुरी नै छैन। हामी त्यतिखेरका थायी शिक्षक हो भने अहिलेका थायी शिक्षक भनेका तपाईँको उपादान पाउने, तपाईँको यो ग्रेड पाउने, तपाईँको आन्तरिक रूपमा बढुवा हुने, उहाँहरूका सञ्चय कोष जम्मा हुने, यो खालको अहिले छ भने हिजोको थायी प्रकृतिका राहत शिक्षकहरूले हामीले त्यो व्यवस्था पाउँदैनौँ। किनकि त्यतिखेर राज्यले हामीलाई सीमित सेवा सुविधामा नियुक्ति गरेको हो। सेवा सुविधा थप्दै भन्न पाउँछौँ, तर थायी गर भन्नुको अर्थ हामीले आफ्नै अपमान आफै गरेको ठहर छ। हामीले हिजो 2062 सालबाट नियुक्ति भएर अहिलेसम्म काम गर्दा राहतमा हामी गौरवपूर्ण साथले काम गरेका छौँ। राज्यको शैक्षिक अवस्थालाई उन्नयनमा एकदम टेवा पुर्याएका छौँ। तपाईँहरूले राम्रोसँग मजासँग क्यालकुलेसन गर्न सक्नुहुन्छ। दुई चारवटा विद्यालयका उदाहरण पनि तपाईँहरूले सुनिराख्नु भएको छ मिडियामा। अहिले राहत शिक्षक, अस्थायी प्रकृतिका शिक्षकले जहाँ पढाइराख्नु भएको छ, एसईको रिजल्ट त्यहाँ सबभन्दा राम्रो आएको छ। यसलाई कसले मूल्याङ्कन गर्ने? समाजले मूल्याङ्कन गर्ने कि यो विद्यार्थी वर्गले मूल्याङ्कन गर्ने कि हाम्रो यो तमाम सरोकारवाला शिक्षा मन्त्रालय, विभाग, मन्त्री, सांसदज्यूहरूले गर्ने अथवा शिक्षक महासङ्घले गर्ने? खै त्यसको अनि हाम्रो मूल्याङ्कन? म स्वयं पढाउने विद्यालय मभन्दा अगाडि, म प्रभाव हुनुभन्दा अगाडि जिरो हुन्थ्यो, सधैँ जिरो हुने विद्यालय मैले 76% विद्यार्थी पास हुने गराएको छु। मेरो मूल्याङ्कन खै भन्दा त अब त स्थानीय तहले करारनामा गराउने सूचना गर्दैछन्। यो खालको जुन राज्य अकर्मण्यतामा फसेको छ र त्यो अकर्मण्यतामा फसाउनका निम्ति झन् धेरै टेवा पुर्याउने शिक्षक महासङ्घ छ। यहाँ नारा के गरिन्छ शिक्षक महासङ्घका साथीहरूको? अब एकै प्रकृतिका शिक्षक बनाउने रे। राहत बाल विकास विद्यालय कर्मचारीलाई थाहै गराएपछि एकै प्रकृतिको हुन्छ अरे। म यहीँबाट प्रश्न गर्न चाहन्छु नेपाल शिक्षक महासङ्घका पदाधिकारीज्यूहरूलाई, म नाम तोक्न चाहन्न। ल, राहत अस्थायी, को को अस्थायी? यहाँ राहतको बाल विकासको विद्यालय कर्मचारीको त कुरा आयो, उमाविको कुरा आयो, उहाँहरूलाई दरबन्दीमा लाने अरे। दरबन्दीमा लाँदा राहतलाई मात्रै लाने, लडाउँदा सबैलाई एउटा ल्याएर लडाउने। अनि चाहिँ एउटाको घरखेत बेचेर अर्कालाई चन्दा दिन मिल्छ अर्को दोस्रो मान्छेले। त्यही कारण हामी बसिराखेको कोटा हाम्रो अधिकारको कुरा हो यो। राज्यले यो हाम्रो कोटा कसरी निर्धारण गरेको? हिजो विदेशी दातृ संस्थासँग द्विपक्षीय सम्झौता गरेर हामीलाई एउटा परियोजना अन्तर्गत निर्णय गरेर हामीलाई लन्च गरिएको थियो। अब के राज्यले हामीलाई एकैपटक स्वाट्ट फालिदिएर अनि चाहिँ अर्को निर्णय गर्न सक्छ? हामी अन्तर्राष्ट्रिय कानुन बुझेका छैनौँ, अन्तर्राष्ट्रिय अदालतका ढोका ढकढक्याउन सक्ने हामीसँग त्यो क्षमता छैन, त्यो ज्ञान छैन। हामी राम्रोसँग बुझेका छौँ। यदि सरकार शिक्षक महासङ्घका पछाडि लागेर हाम्रा विषय, हाम्रा व्यवस्थापनका विषय विषयान्तर गरेर अगाडि बढ्न खोज्यो भने त्यसका विरुद्धमा हामी न्यायालयका ढोका ढकढकाउन पनि तयार हुनेछौँ भनेर उद्घोष गरेका छौँ। समग्र हामीले न्यायालयतर्फका अधिवक्ताज्यूहरूसँग, वरिष्ठ अधिवक्ताज्यूहरूसँग यो विषयमा पनि छलफल गरिराखेका छौँ। त्यसकारण कुनै पनि वर्ग समुदायलाई अतिरञ्जित गर्ने तरिकाले र देशको संविधानलाई आघात पुग्ने तरिकाले कुनै पनि ऐन कानुन बन्नु हुँदैन। यदि त्यो बनेको खण्डमा खारेज हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ। त्यसकारण राहत शिक्षक भनेको हिजोको नियुक्तिमा आज काम गरिराखेका, हिजोको प्रकृतिका हिसाबले राहत भनिए पनि आज हामी थायी शिक्षक हौँ भन्छौँ। यो किन भन्दैछौँ? हिजोको राज्यको अवस्थामा हामीले राम्रोसँग योगदान गरेका छौँ। त्यसकारण हामीलाई राहतबाट दरबन्दीमा लग्न जरुरी पनि छैन, हामीलाई थाहै हुन जरुरी पनि छैन। हामी जुन तरिकाले काम गरिरहेका छौँ यही तरिकाले काम गर्छौँ। तमाम युवावर्गहरू जसले अहिले शिक्षा क्षेत्रमा इन्ट्री खोजिराख्नु भएको छ, कति हजार दरबन्दी क्रिएट गर्नुपर्छ, राज्यले कुन तहमा के छ विषयगत रूपमा आफूले अध्ययन गरेर दरबन्दी क्रिएट गरोस्, खुल्ला विज्ञापन गरोस्।